नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यातायात व्यवसायीहरूको सिन्डिकेट विरुद्ध सरकार जसरी प्रस्तुत भइरहेको छ त्यसलाई स्वागत गर्न अलिकति पनि कन्जुस्याई गर्नु हुँदैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले विभिन्न कार्यक्रम सार्वजनिक गरे पनि सरकारले आफ्नो निर्णयबाट पछि नहट्ने दृढता देखाइरहेको छ। यातायात व्यवसायीहरू प्राय प्रश्न गर्नुहुन्छ सिन्डिकेट भनेको के हो भनेर। आज आम सर्वसाधारण जनताले बुझ्ने गरी यसबारे स्पष्ट र सिधा कुरा गर्न चाहन्छु। 1 किलोमिटर यात्रा तय गर्न 15-20 मिनट कसरी लाग्छ? बस पार्क पुग्न साथ चारजनाले चारतिरबाट तान्छन्, यो के हो? भाडामा एकरूपता चाहिँदैन? यति दूरीको यति भाडा भनेर बकाइदा लेख्नु पर्दैन? अनि भाडा तिरिसकेपछि मुढामा बसेर यात्रा गराउन पाइन्छ? कुन युगमा छौँ हामी? बस छुट्ने टाइम फिक्स हुनु पर्दैन? कानको जाली फुट्ने गरी प्रयोग हुने अपशब्दहरू सुन्दा सपरिवार यात्रा गर्नेहरूको अनुहार नै रातो हुन्छ। त्यसमाथि ओभरलोड, भाडामा दादागिरी चल्छ। यी सारा समस्या वर्षौंदेखि भोग्न बाध्य पारिएका उपभोक्ता अथवा यात्रीहरू सयौं होइन, हजारौं होइन, लाखौं छन्। लामो यात्रामा सुविधा नहुँदा मानिस बिरामी पर्छन्। त्यसमाथि पाकेटमार र सामान चोरहरूको डर समेत पाल्न बाध्य यात्रुहरूमाथि भएको यो अन्याय कम हो? यातायात व्यवसायीले व्यापार गर्न पाउनुपर्छ, त्यत्रो लगानी गरेका पैसा उठाउनुपर्छ, रोजगारी खोसिनु हुन्न। तर त्यसो भन्दै दादागिरी देखाएर अरूलाई आउन नदिएर गुन्डागर्दी गरेर वर्षौंसम्म व्यवसाय चल्छ। म एउटा यात्रु हुँ, म अनुचित भाडा तिर्दिन र भाडा तिरेपछि सुविधापूर्वक गन्तव्यमा पुग्न चाहन्छु। लामो दूरीमा बाटोको छेउमा उभिएर शौच गर्न मलाई लाज लाग्दैन? महिलाहरूलाई झन् के हुन्छ होला? हवाई जहाज भन्दा सुविधा सम्पन्न बस आइसक्दा पनि मेरा आमा, दिदीबहिनी र छोरीहरूले बाटो छेउको बुटातिर शौचालय खोज्नुपर्ने? बिना नियम अभद्र व्यवहार गर्दै ट्राफिक नियमको पालना समेत नगर्ने, पैसा पाएपछि गुन्द्रुक खाँदै जस्तो मान्छे खान्ने काम रोकियोस्। चाडपर्वमा यात्रुलाई लुट्ने होइन, एक्स्ट्रा सुविधा दिइयोस्। तोकेको सामान र उचित भाडा दरमा आरामदायी यात्रा गर्न मैले कसैलाई हात जोड्न किन पर्ने? यो त मेरो अधिकार हो। प्लस मैले तिरेको भाडामा सरकारले कर पाउनु परेन। दैनिक लाखौंको भाडा उठ्दा सरकारलाई कति पैसा जान्छ? यो यातायात व्यवसायीको विरोध होइन, यात्रुका रूपमा आफ्नो अधिकारका लागि उठेको आवाज हो। सरकार पछि नहटोस्, यातायात व्यवसायीका जायज माग र जायज समस्या पनि सुनियोस् पनि, तर बलमिच्याई गरी यातायात ठप्प पार्ने, जनजीवन अस्तव्यस्त पार्ने प्रयास हुन्छ भने प्रत्येक दिन बाटो पर्दा एक दुई जनालाई म पनि लिफ्ट दिन्छु, तपाईँहरू पनि लिफ्ट दिनुहोला। सरकारलाई चाहिए हप्ताको एक दिन एउटा बस म पनि चलाउन सक्छु, जाँच लिनुहोस्, पास भए भने बसको लाइसेन्स दिनुहोस्। सबै खाले सिन्डिकेटको विरुद्ध हामी सबैभन्दा अगाडि उभिन तयार छौँ भन्दै आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा स्पेशल एपिसोड लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आज विविध विषयमा कुराकानी गर्नेछौँ। गोर्खाको एउटा विषयबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। गोर्खा बारपाक सुलीकोट गाउँपालिका को घुसकाण्ड हामीले टेलिभिजनमा देखायौँ। अलिकति पृथक थियो, धेरै नै सनसनीपूर्ण पनि बन्यो त्यो घटना, र जसमा हामीले घुस हाँसी हाँसी गनी गनी घुस लिँदै गर्नुभएका व्यक्तिसँग लाइभ कुराकानी पनि गऱ्यौँ र कुराकानीका सिलसिलामा तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, आउनुहोस् च्यालेन्ज दिन्छु भनेर बारम्बार उहाँले भन्नुभयो र त्यो च्यालेन्ज के रहेछ भन्ने बुझ्नका लागि हामी गोर्खा नै पुगेका थियौँ भोलिपल्टै, र गोर्खाबाट स्थलगत रूपमा त्यसको फलोअप रिपोर्ट बनाएका छौँ, जहाँ उहाँको चुनौती सुनिएको छ, बदलामा आफूले लिएको घुस उहाँले फिर्ता गर्नुभएको छ माफी मागेर।
लगायतका अन्य विविध विषयहरू छन्। यससँग सम्बन्धित गोर्खाको यो विषय आजको कार्यक्रमको प्रमुख रिपोर्टका रूपमा रहेको छ। आजकै कार्यक्रममा हामी यातायात व्यवसायीहरूको आन्दोलन र सरकारले लिएको अडानका बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। आज हामी गृह मन्त्रालयसँग सम्बन्धितमा अधिकारीसँग कुराकानी गर्दछौँ। सरकार कस्तो तयारी गरिरहेको छ, किनभने विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको परिप्रेक्ष्यमा सर्वसाधारण मानिसले दुःख नपाउन् भन्नका लागि राज्यले म छु भन्ने वातावरण सृजना हुनु पर्दछ। के तयारी छ सरकारको, यसबारेमा आज हामी गृह मन्त्रालयसँग कुराकानी गर्न गइरहेका छौँ। र आजकै कार्यक्रममा अन्ना क्यासिनोका बारेमा कुराकानी गर्छौँ। अन्ना क्यासिनो बन्द भए लगत्तै त्यसका सञ्चालक फेरिए, नाम फेरिए, अर्को क्यासिनो बन्यो। तर वर्षौंसम्म जवानीदेखि बुढेसकालसम्म त्यहाँ काम गरेका मानिसहरू रित्तो हात फर्किनु पर्यो। मजदुरहरूमाथि भएको यो विभेदको बारेमा आज हामीले सिधा कुरा गर्ने निर्णय गरेका छौँ। आजकै कार्यक्रममा हामी त्यो मेडिकलको बारेमा कुराकानी गर्न चाहन्छौँ। एउटा मेडिकल जसले दुईटै मृगौला फेल भएको मान्छेलाई मेडिकल पास गराएर वैदेशिक रोजगारमा पठायो, 20 दिनपछि उनी फर्केर आए, दुईटै मृगौला फेल भएको पनि क्षतिपूर्ति त होइन, सहयोग स्वरूप 50,000 हामीले कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि मेडिकलले दिएको छ। साथै यो मेडिकललाई छानबिन गर्ने प्रक्रिया सुरु भइसकेको पनि जानकारी गराउँछौँ। सबभन्दा पहिला आजको पहिलो विषय अर्को पनि जानकारी गराउँ। आज हामी रोशना रामुदामुको बारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई फागु पूर्णिमाको दिन प्रहरीको गाडीले ठक्कर दिँदा उहाँ घाइते भई अस्पताल भर्ना हुनुभएको थियो। प्रहरीले गल्ती गरेपछि प्रहरीले नै पैसा तिर्नुपर्छ भन्ने अडान लिनुभएकी रोशना रामुदामु धेरै लामो समय अस्पताल बसिन् र अहिले आफ्नो घर फर्किएकी छिन्। तर उनको मेडिकल बिल कसले तिर्यो त्यसबारेको जानकारी आजको कार्यक्रममा लिँदैछौँ। आज यो प्रश्न गर्दैछौँ। अब आजको पहिलो विषय, गत कार्यक्रममा केही सनसनीपूर्ण नै रूपमा कार्यक्रम बन्न पुगेको थियो। गोरखा सोलीकोट गाउँपालिकाका अधिकृत सत्यनारायण डगेरियाले सेवाग्राहीसँग हाँसी हाँसी खनखनी गन्दै 20,000 घुस लिएको देखायौँ। देखाए लगत्तै हामीले उनीसँग लाइभ वार्तालाप पनि गऱ्यौँ। वार्तालापको दौरानमा डगेरियाले पटक पटक च्यालेन्ज दिन्छु, च्यालेन्ज दिन्छु भनिरहे। हामीले भने उनको सम्पूर्ण करतुत क्यामेरामा कैद गरेर दर्शकहरूलाई देखाइ नै रहेका थियौँ। तैपनि यथार्थ त्यस्तो नभएको र भोलि नै तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई च्यालेन्ज दिन्छु भनिरहेपछि हाम्रो टिम त्यो च्यालेन्जलाई स्वीकार गर्दै भोलिपल्टै गोरखा पुग्यो। गोरखा पुगेर उनलाई भेटी माफ माग्न लगाई घुस बापत लिएको रकम पनि त्यसै गरी खनखनी गन्दै फिर्ता गर्न लगायौँ। सम्पूर्ण विवरण सहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
यस अघिको कार्यक्रममा गोर्खा स्थित बारपाक सुलीकोट गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत कर्मचारी सत्यनारायण डगोरियाले आमा शिशु झोला कार्यक्रममा रकम भुक्तानी गर्दा 20,000 रुपियाँ घुस लिएको देखाएका थियौँ। माउन्टेन यतिकी म्यानेजर अमृता ढकाललाई 1,86,000 भुक्तानी गर्नका लागि उनले 20,000 घुस मागेको सूचना आएपछि ढकालसहित हाम्रो टिम गोर्खा पुगेको थियो। 20,000 घुस लिँदै उनले अन्य कर्मचारीलाई पनि यो भाग लाग्ने बताएका थिए।
लेखापाललाई चाहिँ कति जान्छ सर यो पैसा र लेखापाललाई
हजुर, लेखापाललाई त्यही जाने बढीमा त्यही 2-3 हजार रुपियाँ त्यस्तै,
अनि अडिटरलाई
अडिटरलाई 7-8 हजार त खान्छ।
अनि 10-11 हजार भयो, बाँकी त सरकै भागमा रहेछ त।
के मेरो भागमा यो मैले त यति कतिचोटि दौडेँ, म दौडेर यहाँ मेरो त पेट्रोलको पैसा नै उठ्दैन।
हामीले कार्यक्रममा लाइभमा नै उनलाई सम्पर्क गरेका थियौँ। लाइभ कार्यक्रममा उनले हामीलाई गोर्खा पुग्न र बुझ्न भन्दै चुनौती दिएका थिए। यसरी
म कसरी काम गरेँ यहाँ गाउँपालिकामा आएर अहिले कसरी काम गरिरहेको छु त्यही अनुसार कुरा हुन्छ नि सर।
के कुरा हुन्छ? घुस खाएको पैसा कहिले फिर्ता गर्नुहुन्छ?
ए हुन्न, त्यसरी होइन, त्यो प्लिज त्यो उ गर्नुहोस्।
कसरी?
ल ल आउनुहोस्, ओके।
कहाँ आउनुहोस्, के को लागि आउनुहोस्? तपाईँले पैसा घुस खानुभएको छ, त्यो रेकर्डमा देखिएको छ, सबै बताउनु भएको छ। सम्झना होटलमा तपाईँसँग भएको कुराकानी सबै रेकर्डिङ छ। अनि च्यालेन्ज भने के को च्यालेन्ज? तपाईँ के को च्यालेन्ज?
होइन ठिक छ, ओके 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 आउनुहोस्, ओके हुन्छ हुन्छ।
तपाईँ
यो सँगै हाम्रो टिम अमृता ढकालसहित गोर्खातर्फ लाग्यो। बाटोमा पुग्दा उनले ढकाललाई कम्पनी कसरी चलाउँछु भन्दै यसरी धम्काए।
तपाईँको फर्म, अब तपाईँको फर्म कसरी चल्ने
मेरो फर्म चलाउने तपाईँले होइन नि त, मैले हो।
हो? त्यो तपाईँले चलाउने हो त नि।
तपाईँको फर्म, मेरो फर्म त तपाईँले चलाउने, मैले चलाउने हो।
अनि यसरी सुन्नु न, सुन्नु न, यसरी तपाईँले लिएर आएर यसरी अनि बार्गेनिङ गर्दाखेरि यसरी गर्न पाइन्छ?
के बार्गेनिङ गरियो सर? तपाईँले पैसा माग्नुभयो, मैले पैसा दिएँ, आएँ।
होइन, दिनुभयो त नि, हालिदिने त्यहाँ रवि लामिछानेका भाइबर देखाउने
रवि लामिछाने कहाँ कहाँ भाइबर देखाउन गएँ र मैले?
किन देखाउने? त्यो को हो तपाईँसित आएको केटा मान्छे को हो भन्नु त?
यति बेलासम्म उनलाई सरकारी कामको लागि घुस लिएकोमा कति पनि पश्चाताप थिएन र अझै पनि कम्पनी बन्द गरिदिन्छु भन्ने दम्ब थियो। हामी उनलाई भेट्न गोरखा बजार नै पुग्यौँ। उनले हामीलाई आफ्नै डेरासम्म लगे। हामीलाई गोरखा आए सबै देखाउने बताउने उनी त्यहाँ पुग्दा आफूले गल्ती गरेको पनि सजिलै स्वीकार गरिरहेका थिएनन्।
तपाईँले घुस लिएको होइन भने ठिक छ, त्यो बुझाएको पैसाको रिसिप्ट दिनुहोस् न त।
रिसिप्ट त यस्तो हुन्छ, त्यो रिसिप्टमै अब त्यो हामीले चाहिँ उहाँलाई फोनै कुराकानी भए हो के अरे, फोनै भए हो
कसरी त तपाईँ एउटा अलिकति त अब नाङ्गिसकेपछि केही त छोप्नुहोस्, हातले त छोप्नुहोस्।
होइन। ठिक छ, म स्वीकारेँ, म स्वीकारेँ।
नाङ्गिसकेपछि जब कपडा उत्रिसक्यो नि, हात त हुन्छ नि छोप्नलाई, त्यति त गर्नुहोस्।
ठिक छ।
अथवा मलाई बेकुफ बनाइरहनु भएको छ, फोनमा कुरा भएको थियो।
अन्ततः उनले हाम्रो क्यामेरामा यसरी माफी मागे
म चाहिँ यो विषयमा म चाहिँ मान्छे बदमासी मान्छे हो म यो विषयमा है। ठिक छ, यो नहुने काम होइन, यो काम चाहिँ गर्ने काम चाहिँ होइन, पक्का हो, 100% हो। बल्ल आएर म पनि यहाँ बुझिसकेँ कसरी काम गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो नि त। अब यसमा चाहिँ सरी, अब ठिक छ, अब यो के गर्ने, अब भुलवश होइन, अलिकति कमजोरी भयो मेरो होइन, त्यसमा ठिकै छ, सरी, जनतालाई त्यही भन्न चाहन्छु म।
र पैसा पनि फिर्ता गरे। प्राविधिक कारणवश उनी कार्यरत रहेको बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयमा हामी पुग्न सकेनौँ, तर जिल्ला प्रशासन कार्यालय गोरखा, जनस्वास्थ्य कार्यालय गोरखामा पुग्दा आफ्नै सहकर्मीको रवैया देखेर अन्य कर्मचारीहरू अचम्मित थिए। यो विषयमा बारपाक सुलीकोट गाउँपालिकाले समेत ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको छ। गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्ट र प्रमुख प्रशासकीय अधिकृत शैलेश राज भण्डारीद्वारा जारी विज्ञप्तिमा घुस खाने कर्मचारीको नाम नै उल्लेख गरिएको छैन।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीले टेलिफोन सम्पर्कमा लिएर आएका छौँ सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टलाई। भट्ट सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। म मास्टर कन्ट्रोल रुममा रहेका साथीभाइहरूलाई फेरि उहाँसँग कुराकानी गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी कोसिस गरिरहेका छौँ र यस विषयमा केही कुरा भनी पनि हाल्छु। आदरणीय दर्शक महानुभावहरू, कतिपय दर्शकहरूले हामीलाई भन्नुहुन्छ कि साना साना कर्मचारीहरूलाई केही हजार रुपियाँ घुसले खाएको देखाएर तपाईँहरू किन जुङ्गा मुसार्नुहुन्छ, ठुला ठुला घुसकाण्डहरू देखाउनुहोस्, लाखौँ करोडौँ अरबौँ डसेर देशलाई चुस्नेहरूलाई देखाउनुहोस् भन्नुहुन्छ। म दर्शकहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सर्वसाधारण मानिसहरूलाई 5,000, 10,000, 20,000, 2,000 भनेको अत्यन्त ठुलो कुरा हो। त्यही पैसाले केटाकेटीलाई पढाउनुदेखि लिएर आफ्नो घर खर्च चलाउनुपर्छ। यसरी कसैले घुस खाइदियो भने त्यो समस्याको विषय पर्दछ। त्यसमाथि एउटा निजी टेलिभिजन र त्यसले सञ्चालन गरेको आधी घन्टा 45 मिनटको कार्यक्रमले आफ्नो स्रोत र साधनले भ्याएसम्म गरेको छ र यसलाई बढाउँदै लानेछ। यदि राज्यसँग भएको स्रोत साधन र अन्य सरकारवाला निकायसँग भएको स्रोत र साधन हामीले पाउने हो भने 24 घन्टामा हामी पनि धेरै ठुला माछाहरू टेलिभिजनमा देखाउन सक्थ्यौँ, तर हाम्रो प्रयास भने जारी छ। यतिखेर टेलिफोन सम्पर्कमा विष्णुप्रसाद भट्ट अध्यक्ष सुलीकोट गाउँपालिकाका अध्यक्ष आउनुभएको छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
अध्यक्षज्यू, कस्तो माहौल चलेको छ तपाईँको क्षेत्रमा, विशेष गरेर गाउँपालिकामा? हामी हिजो आयौँ, तपाईँसँग भेट त हुन पाएन। हामीले जो सम्बन्धित कर्मचारी हुनुहुन्थ्यो उहाँसँग भेट्यौँ, हामीले घुसको रकम फिर्ता पनि गरायौँ। अहिले कस्तो माहौल छ, के सिचुएसन छ त्यहाँ, अरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, छोटकरीमा बताउनुहोस् न।
पहिलो कुरा त रवि सरलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकाभित्र देखिएको जुन विकृतिजन्य घटना छ त्यसलाई चाहिँ सार्वजनिक गरेर अरू धेरै घटनाहरूलाई चाहिँ त्यसलाई चाहिँ अब निषेध गर्ने, त्यसलाई चाहिँ कम गर्ने जुन एउटा चाहिँ अवसरको रूपमा त्यसलाई हामीले सतर्क गराउने कुराको रूपमा चाहिँ तपाईँ जुन वातावरण बनाउनु भयो त्यो कुराप्रति म गाउँपालिका कार्यालयतर्फ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले हाम्रो धारणा हिजै सार्वजनिक गरिसकेका छौँ।
हजुर
हाम्रो सुशासन र पारदर्शिताको जुन हाम्रो चाहिँ प्रतिबद्धता छ त्यो विपरीत जुन घटना सार्वजनिक भयो त्यसप्रति हामीले खेद व्यक्त गरिसकेका छौँ। र हिजै हाम्रो गाउँपालिकाको कार्यालयको बैठकले निजी कर्मचारीलाई अब जिम्मेवारीबाट तत्काल जिम्मेवारीबाट निलम्बन गर्ने र स्पष्टीकरण सोध्ने हामीले निर्णय गरेर प्रक्रिया अगाडि बढाइसकेका छौँ।
हजुर।
र थप कुरा चाहिँ हामी
तर यसो गरिरहँदा सरको विज्ञप्ति पढ्दाखेरि दुईवटा कुराहरू देखिएनन्। एउटा कुरामा त मलाई त्यति महत्त्वपूर्ण लागेन, विभिन्न सञ्चार माध्यम भनियो, हाम्रो नाम लिन कन्जुस्याइ गरियो, त्यसमा मलाई केही आपत्ति भएन। तर सम्बन्धित कर्मचारीको नाम लेखिएन नि सर विज्ञप्तिमा त। हामीले त पर्टिकुलर उहाँ नै हो, यही उहाँ नै हो कर्मचारी भनेर भिडियो देखायौँ, यसले त जोगाउन खोजे जस्तो देखियो नि सर।
होइन, जोगाउने कुरा त त्यो आवश्यकै छैन। हेर्नुहोस्, कानुनले जुन गर्ने कुरा हो, उनले सिधा सिधै तपाईँले लाइभ, मैले त तपाईँलाई धन्यवाद दिइसकेँ नि अहिले, होइन?
होइन, ठिक छ, परेन त्यो पनि मैले, तर सम्बन्धित कर्मचारीको नाम विज्ञप्तिमा किन आएन?
होइन, तपाईँको सञ्चार माध्यम हो भन्ने कुरा त त्यो मात्रै अरू धेरै सञ्चार माध्यमहरूले पनि लेखिरहेछन् र त्यो त अब चाहिँ हामीले अब सञ्चार, मैले लास्टमा पनि सञ्चारकर्मीहरूलाई आह्वान गरेको छु, धन्यवाद दिइरहेको छु, होइन?
ठिक छ, होइन हाम्रोमा छोडिदिउँ सर, नो प्रब्लम, त्यसलाई मैले फिर्ता लिएँ सर।
त्यो त तपाईँको चाहिँ अब
हामीलाई ठिक छ, त्यसलाई मैले चाहिनँ, त्यो मेरो त्यसलाई छोडिदिनु होला। तर सम्बन्धित कर्मचारीको नाम विज्ञप्तिमा किन आएन सर?
हजुर होइन, त्यो त यस्तो हो, त्यो कुरा त हाम्रो कार्यालयको घटना थिएन। हामी तपाईँहरूले यो क्लेम गर्नुभयो, म तपाईँलाई पोजिटिभली लिन्छु, होइन?
हजुर हजुर
तर हामी अफिसियली डिलिङ गर्ने कुरामा तपाईँले त्यो कुरा त पुष्टि भएर भोलि चाहिँ एउटा प्रक्रियाद्वारा चाहिँ सरकारी प्रक्रियाद्वारा आउने कुरामा चाहिँ हो नि त। अहिले नाम लेख्ने कुरा चाहिँ अब हामी अफिसियली हिसाबले त्यो कुरा चाहिँ हामीले आवश्यक त्यो ठानेनौँ। र तर स्पिरिटको हिसाबले तपाईँको कुरालाई चाहिँ मैले अघि नै भनिसकेँ, म चाहिँ तपाईँलाई thank you दिइरहेको छु नि।
हजुर, ठिक छ, ठिक सर। तर अहिले यो घटना भए सँगसँगै सुलीकोटका अन्य विभिन्न कुराहरू हामीलाई मानिसहरूले पठाइरहेका छन्। त्यहाँ विद्युतका घोटालादेखि लिएर अन्य विभिन्न किसिमका घोटालाहरू छन्, त्यहाँ पनि ध्यान दिनु होला है भनेर यति धेरै इमेल्सहरू सामाजिक सञ्जालमा हामीलाई आएका मेसेजहरू एकदमै धेरै छन्। यसले के सङ्केत गरिरहेको छ भने सर, त्यहाँ समस्या धेरै छ सर, त्यसमध्येको एउटा सानो समस्या यो हो भन्ने बुझिएको छ।
छन् एकदम। म तपाईँलाई एक कुरा चाहिँ तपाईँलाई म फेरि पनि मैले चाहिँ तपाईँलाई म भन्न चाहन्छु, हाम्रो समाज होइन, यो सुलीकोट मात्रै होइन अन्यत्र पनि होला।
हजुर हजुर
म तर चाहिँ म हाम्रो गाउँकै कुरा चाहिँ त्यो विद्युतको कुरा चाहिँ हाम्रो गाउँको कुरा हो, होइन?
हजुर
लगायत अरू अनगिन्ती समस्याहरू छन्, होइन?
हजुर
सबै सञ्चार माध्यमहरूमा अड्छन् अड्दैनन्, आउन सक्छन् सक्दैनन्, त्यो अलग कुरा हो। तर हामी ती विकृतिका विरुद्ध अनवरत सङ्घर्ष गरिरहेका छौँ र चाहिँ यो विषयमा कुनै पनि कुरामा चाहिँ तपाईँको चाहिँ जनता सँगै रहने र चाहिँ जनताको हितभन्दा बाहिर गएर सम्झौता नगर्ने हाम्रो प्रतिबद्धता दृढतापूर्वक हामीले व्यक्त गरिरहेका छौँ।
हजुर
म तपाईँको कार्यक्रम मार्फत पनि यो कुरा व्यक्त गर्न चाहन्छु र अब यी कुराहरूको विषयमा जनतासँगै बसेर खबरदारी गर्ने, आवाज उठाउने कुरा मैले गरिराखेको छु र तपाईँहरूलाई पनि म पुनः आह्वान गर्न चाहन्छु, होइन?
हजुर हजुर
अब चाहिँ तपाईँ लगायत अरू सञ्चार माध्यमका साथीहरूले ती कुराहरू उठाउनुपर्छ, बोल्नुपर्छ र चाहिँ जनताको पक्षमा जनताको चाहिँ अब जो आवाजविहीनहरू हो उनीहरूको आवाजलाई चाहिँ सर्वत्र फैलाउने कुरामा चाहिँ यो अभियानलाई हामीले हृदयदेखि नै स्वागत गरिरहेका छौँ।
हजुर हस् हस् सर, हस् हस्। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँको प्रतिबद्धताले साक्षात रूप लियोस् यो पनि यहाँलाई अनुरोध गर्दै यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछु र तपाईँसँग बिदा माग्दछु। आदरणीय दर्शक महानुभावहरू, हामी भन्दै आएका छौँ कि परिवार र आफन्तले यदि समयमै अतिरिक्त आम्दानीबारे तलबले धान्न सक्ने भन्दा बढी विलासी जीवन भए आफ्ना अभिभावकलाई प्रश्न गर्न जरुरी छ। हामीले एक साधारण कर्मचारीलाई टेलिभिजनमा एक्सपोज गरिरहँदा उनको परिवार र उनको सामाजिक प्रतिष्ठाबारे सोच्ने गरेका छौँ, तर स्वयं घुस खाने मानिसले र उसका परिवारले तलब सुविधाले धान्न सक्ने भन्दा उच्च जीवनशैलीमा रमाएपछि हाम्रो दया मायाले समाज बदलिँदो रहेनछ। कुराकानीका क्रममा मैले सत्यनारायण डगरियालाई सोधेको थिएँ, तपाईँको परिवारले कस्तो प्रतिक्रिया दियो? यसमा उनले दिएको जवाफ र मैले गरेको प्रति प्रश्नलाई यदि गम्भीरतापूर्वक लिने हो भने धेरै मानिसहरू आफ्नो सामाजिक प्रतिष्ठा गिर्नबाट, गिराउनबाट बच्न सक्छन् र परिवारको आँखामा अपमानित र अपहेलित हुनबाट बच्न सक्छन्। यो कुराकानीको अंश अत्यन्त महत्त्वपूर्ण छ। अन्य विभिन्न परिवारहरू जसलाई समाइएको छैन तर परिवारका सदस्यहरू लुकी छिपी घुस खाइरहनु भएको छ, उहाँहरूका लागि यो भन्दा काम लाग्ने कुराकानी अर्को कुनै पनि छैन। यो छोटो कुराकानी मैले उहाँसँग गरेको यहाँ प्रस्तुत गर्न चाहन्छु। कति वर्षका छन् छोराछोरी?
मेरो छोराछोरी त ग्रेजुएट हुन् दुइटै।
अब भन्नुहोस्, छोराछोरीहरूले के भने?
अनि ड्याडी के हो भनेपछि के पनि होइन, यो यस्तै हो, फस्ने मामिलामा फसियो, अब नाच्यो, के पनि हुन्न
त्यति भन्नुभयो।
त्यति भन्दैन। अनि काट्यो।
आफैले जन्माएका छोराछोरीले आफैलाई ड्याडी के हो यस्तो तपाईँलाई टिभीमा देखियो भन्ने सुन्दा कस्तो लाग्यो?
हो, त्यही भएर त म दिनभरि अनि तनावै तनाव छ, दिनभरि तनावमा म बसिरहेको छु।
यसको साटो तपाईँलाई कार्यालयले असल काम गरेको प्रमाणपत्र दिएको भए त्यही छोराछोरीले के भनेर फोन गर्थे, ड्याडी क्या खुसी लाग्यो तपाईँलाई देखेर, तपाईँले प्रमाणपत्र पाउनुभएछ भनेर भन्थ्यो, कस्तो हुन्थ्यो? तर उल्टो के भयो, ड्याडी तपाईँले त घुस दिएको घुस लिएको चाहिँ नि टिभीमा देखियो, के हो ड्याडी भनेर भन्यो नि, होइन? सोचिहेर्नुहोस् त।
एकदम।
यो वार्तालापभित्र गहिरो अर्थ छ। आफ्ना परिवारका सदस्यहरूलाई आजै सोध्नुहोस्, विलासी जीवनमा बाबुआमाले आफ्नो जीवनलाई विलासी बनाउन भन्ने जति पैसा दिएका छन्, सुविधा सम्पन्न मोटरसाइकल र गाडी छ, किन सोध्नु पर्यो कहाँबाट पैसा आयो भनेर दङ्ग पर्दै बस्नुभयो भने एक दिन एक दिन कहीँ न कहीँ कुनै न कुनै माध्यममा, पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा तपाईँले आफ्ना आफन्तको अनुहार यसै गरी देख्नुहुनेछ अनि त्यतिखेर ढिला भइसक्छ। ढिला नहुँदै परिवारमा कुरा गर्नुहोस् र सोध्नुहोस्, यत्रो पैसा कहाँबाट आयो, तपाईँको तलब सुविधाले धान्न नसक्ने जीवनशैली हामीलाई कसरी दिइरहनु भएको छ। अत्यन्त जरुरी कुरा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर, आफ्नो शुभ नाम भन्नुहोला र आफ्नो सिधा कुरा राख्नुहोला।
हस्, म सियाराम चौधरी सप्तरीबाट।
हजुर चौधरीजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मैले राख्न खोजेको कुरो के हो रवि सर भन्दाखेरि तपाईँको यो सुनसरी स्थित भन्टाबारी भन्ने ठाउँमा
हजुर
विगत केही वर्षदेखि एउटा पुल निर्माण कार्य भइरहेको थियो। त्यो पुलमा यस्तो लापरवाही छ सर, तपाईँको जस्तो कि त्यो के अरे पिलर भन्छ नि, पिलर, त्यो पिलरमा तपाईँको अब जहाँ 15वटा हुनुपर्ने ठाउँ, 16वटा हुनुपर्ने ठाउँमा त्यहाँ 15वटा पिलर मात्रै त्यो गाडिएको छ।
हजुर
जहाँ तपाईँको 8 फिट जानुपर्ने तलसम्म त्यो 6 फिट मात्रै गाडिएको छ।
हजुर
अर्को कुरो, हिजो तपाईँको ढलान भयो, त्यो पुल भयो, त्यो पुलको ढलान यस्तो तरिकाले भएको छ जहाँ तपाईँको त्यो ढलानमा करिब करिब 1200 बोरा सिमेन्ट चाहिने त्यो इस्टिमेट थियो, त्यसमा तपाईँको 500 बोरा सिमेन्टले ढलान गरिएको छ सर।
हजुर हजुर हजुर।
त्यहाँ सकभर त तपाईँहरू सक्नुहुन्छ भने भोलि नै त्यो गएर स्थलगत त्यहाँ रिपोर्ट गर्नुहोस्, त्यो आफ्नो सरकारलाई पठाएर त्यो यथास्थिति के छ
हस्
गएर रिपोर्ट गरिदिनु भयो त्यो सहिलो हुन्थ्यो।
चौधरीजी, धेरै धेरै धन्यवाद।
किनभने त्यसलाई।
तपाईँ जस्ता सचेत सर्वसाधारण मानिसहरूले नै हो सुशासन गराएरै छोड्ने। सुनसरी स्थित हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई म लाइभ टेलिभिजन मार्फतै यो विषयमा गम्भीर हुन र यस सम्बन्धी रिपोर्टिङ गर्न अनुरोध पनि गर्न चाहन्छु र चाँडोभन्दा चाँडो यसबारेमा कुराकानी गर्नेछौँ। सडक निर्माण र त्यहाँ प्रयोग भएका बारेमा हाम्रो रिपोर्टिङ आउँदैछ। हामी धेरै कडा रूपमा यसलाई फलोअप गर्न गइरहेका छौँ। बाटो बनिरहेको छ, त्यो बाटो कस्तो बनेको हो, कति थिकनेस हुनुपर्दछ, कसले बनाएको हो, लागत कति हो, त्यसको अरू मापदण्डहरू के हुन्, टाँसिएको छैन भने त्यहाँ केही न केही घोटाला भएको छ, त्यो राख्न जरुरी छ। त्यसबारेमा आउने रिपोर्टहरू हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ। तर यतिखेर भने हामी रोशना रामुदामुसँग कुराकानी गर्न गइरहेका छौँ, जसलाई फागु पूर्णिमाको दिन प्रहरीको गाडीले ठक्कर दिएको थियो र कोमामा पुगेकी थिइन्। डाक्टरको विशेष हेरचाह र भाग्यले भनौँ उनले जीवन त प्राप्त गरेकी छिन्, तर जीवन पहिले जस्तो छैन। प्रहरीले गल्ती गरेपछि त्यो पैसा प्रहरीले नै तिर्नुपर्छ भन्ने अडान लिई न्यायको माग गर्दै अस्पतालमा बसेकी रोशना रामुदामु अहिले यतिखेर भने धेरै दिनपछि आफ्नो घर फर्केकी छिन् र घरैबाट हामीसँग स्काइपमा जोडिएकी छिन्। म रोशनालाई स्वागत गर्न चाहन्छु। रोशना नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते दाई, thank you so much.
तपाईँ घरमा हुनुहुन्छ?
राम्रो छ दाई।
राम्रो, कस्तो छ अहिले तपाईँलाई?
अहिले हस्पिटलभन्दा अलि बेटर फिल गरेछु। घरमा सबै फ्यामिलीहरूसँग बस्दा अलि मन खुसी छ दाई मेरो।
मन खुसी छ। अब बताउनुहोस्, हामीले पनि आफ्नो तर्फबाट कोसिस गऱ्यौँ तपाईँको लागि आवाज उठाउने र न्यायको लागि अडिग रहने तपाईँको त्यो जुन स्वभाव छ त्यसलाई सबैले प्रशंसा पनि गरे र तपाईँबाट धेरैले सिक्न पनि जरुरी छ। अझै पनि म तपाईँको त्यो न्यायका लागि अडिग रहने त्यो जुन एउटा विशेष स्वभाव छ त्यसको प्रशंसा पनि गर्छु। अब मलाई बताउनुहोस्, अस्पतालको बिल कसले तिर्यो?
त्यो अहिलेसम्म थाहा पनि छैन दाई है।
हजुर
त्यसकै लागि चाहिँ अचम्म लागिरहेको छ, किनभने त्यो एउटा बिल तिर्दा त एटलिस्ट फ्यामिली, मेरो फ्यामिली मेम्बरहरूलाई त भन्नुपर्ने हो नि त होइन।
हजुर हजुर,
अब त्यो कहीँबाट डोनेसन दिने मान्छे थुप्रै थिए, मलाई फन्डको थुप्रै दिन्छु भने त मैले हजुरसँग नै भनेको थिएँ दाइ होइन।
हो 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 हो, हामीलाई पनि आउनुभएको धेरै मान्छेले म सबै तिर्दिन्छु भनेर आउनुभएको थियो, तर उहाँले न्याय माग्नु भएको पैसा होइन भनेको थियौँ हामीले।
त्यसको लागि चाहिँ अब त्यहीँबाट तिर्यो, उसले नै तिर्यो हो कस्तो के भन्ने नि थाहा छैन। र त्योभन्दा पनि फर्दर ट्रिटमेन्टको पनि उहाँहरूले केही इन्फर्मेसन चाहिँ दिनुभएको छैन।
घर बसेर पनि तपाईँको यो लडाइँ कन्टिन्यू रहन्छ भन्ने तपाईँको आफ्नो भनाइ हो, यसलाई नियमित दिनुहुन्छ।
अभियसली दाइ, म त त्यसरी चुप लाएर म घर आयो भन्दैमा उहाँहरूलाई त्यतिकै उ गर्न चाहिँ म छैन। मेरो जस्तो पहिला आवाज थियो अहिले पनि त्यस्तै गर्छु दाइ, किनभने मेरो यो ट्रिटमेन्ट भनेको डक्टरले 5 इयर्स 10 इयर्स जति पनि लाग्न सक्छ भन्नुभएको छ, जुन चाहिँ हाम्रो फ्यामिलीबाट गर्न पनि सकिँदैन होइन।
हजुर,
यो अब मेरो अब त्यो 5 इयर्स 10 इयर्स सुन्दा त कति लङ टाइम हो नि त दाइ होइन।
हो,
अब त्यही उहाँहरूले चाहिँ त्यसमा पनि केही चाहिँ भन्नुपर्ने थियो। त्यो अब उहाँहरू कसरी, म अचम्म परिरहेको छु कि मेरो फ्यामिली मेम्बरलाई सुद्धा कसैलाई नि एउटा केही इन्फर्मेसनै थिएन। जस्तो मेरो एक्सिडेन्ट भयो नि नबताउँदो तरिकाले, त्यसरी नै डिस्चार्ज भयो कि नबताउँदो तरिकाले।
हजुर। रोशना, म तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र तपाईँले न्याय नपाउन्जेलसम्म तपाईँको पक्षमा हामी छौँ। तपाईँ एकछिन होल्ड गर्नुहोला, हामी यतिखेर अस्पताल प्रशासनसँग कुरा गर्छौँ है त। नर्भिक अस्पतालका संस्थागत संसारका अस्पताल नायब महाप्रबन्धक आरपी मैनाली अहिले हामीसँग टेलिफोनमा हुनुहुन्छ। रोशना पनि सुन्नुहोला। आरपी मैनाली सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर, धन्यवाद।
रोशना रामुदामुको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। प्रहरीको गाडीले ठक्कर दियो, उहाँ अस्पतालमा बस्नुभयो, धेरै लामो समय बस्नुभयो र उहाँको बिल कसले तिर्यो भन्ने कुरा उहाँलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन।
हजुर,
यो बिल कसले तिर्यो सर?
त्यो बिल अहिलेसम्म तिरिएको छैन, कसले तिर्ने भन्ने पनि अब टुङ्गो लाग्न बाँकी नै छ। तर बिरामीको उपचार भइसकेपछि अब धेरै दिन त्यत्तिकै बिरामीलाई राख्न हाम्रो नैतिकताले दिएन। हामीले बिरामीलाई डिस्चार्ज गरेका छौँ र अब बिलको कुरा चाहिँ अब पछि हुन बाँकी नै छ।
अनि कसरी त्यस्तो हुन सक्छ त? उहाँ त प्रहरीले गल्ती गरेको उहाँलाई तिराउँछु भनेर बस्नुभएको थियो, तपाईँहरूले आफ्नो टाउकोमा लिनुभयो जस्तो देखियो। अस्पतालले आफैले आफ्नो जिम्मेवारीमा लियो, उठ्दै गर्ला, पहिले पठाइदिइहालौँ, अस्पतालमा किन राखिरहनु, झन्झन बिल तर्दै जान्छ भनेर पठाइदिए जस्तो, अथवा अस्पतालको लागि एउटा प्रब्लम हुन्छ यो भनेर पठाइदिए जस्तो देखियो नि यहाँ त कुरा।
वास्तवमै अस्पताललाई प्रब्लम हुनसक्छ, तर पनि अब बिरामीको उपचार सकिएपछि र बिरामी घर जान तयार भइसकेपछि हामीले बिरामीलाई त्यत्तिकै राख्न मिल्दैन।
हजुर,
कति दिन राख्ने, 2 दिन, 4 दिन, 5 दिन, 7 दिन राख्नु, त्योभन्दा बढी राख्न मिल्ने कुरा भएन।
तर अर्को कुरा मैनालीजी, अर्को कुरा यहाँ छ नि, उहाँको उपचार त सकिएको छैन नि, उहाँ त प्रोसेसमा हुनुहुन्छ, अझै 5-7 वर्ष लाग्न सक्छ, थेरापिजदेखि लिएर विभिन्न मेडिकेसनमा उहाँ बस्नुपर्छ होला। अनि त्यसको बारेमा पनि त अस्पतालले बोलिदिनु पर्यो नि डिस्चार्ज गर्दा, उहाँ त न्यायको लागि बसिरहनु भएको थियो।
अब त्यो चाहिँ त अब मेडिकल विषय भयो त्यो होइन, मेडिकल विषयमा यति नै लाग्छ भनेर मैले भन्न मिल्दैन र त्यसको प्रक्रिया चालु छ र बेला बेला उनलाई हामीले फलोअपमा बोलाउँछौँ र फलोअपमा आइसकेपछि उनलाई गर्नुपर्ने विभिन्न निदानात्मक उपचार र अनि त्यसपछि रिहेबिलिटेटिभ अथवा चाहिँ उनलाई चाहिँ पुनर्स्थापन कसरी गराउने भन्ने उपचार चाहिँ हामी गराउँछौँ।
हजुर हजुर,
अनि त्यसको सिलसिलामा अब भुक्तानीको पनि प्रोसेस हामी सम्बन्धित निकायमा,
मतलब अहिले डिस्चार्ज गरिए पनि उनको नियमित स्वास्थ्य उपचारमा, कुनै पनि किसिमको कमी हुँदैन, अस्पताल कमिटेड छ त्यसमा।
हजुर, सम्बन्धित निकायलाई हामीले अब त्यो झकझकाउने काम पनि गर्छौँ।
हजुर,
त्यसअनुसार सबभन्दा पहिलो त बिरामीको उपचार नै मुख्य हो, त्यो गर्नुपर्ने हो हामीले।
म यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र योभन्दा धेरै कुरा तपाईँसँग किन गर्दिनँ भने तपाईँहरूले एक हिसाबले सदाशयता देखाइसक्नु भएको परिप्रेक्ष्यमा तपाईँलाई कुनै कडा प्रतिप्रश्नहरू गरिनु त्यति सान्दर्भिक र जायज हुँदैन। तर अन्य धेरै बिरामीका हकमा पनि तपाईँहरूले त्यस्ता सदाशयता तपाईँले देखाउनु हुनेछ भन्ने विश्वास हामी लिन्छौँ। तर यहाँ विषय न्यायको रोशना, भर्खरै हामीले कुराकानी गर्यौँ, तपाईँले सुन्नुभयो होला, अस्पतालले जिम्मा लिएको छ। अहिले अस्पतालले फर्दर तपाईँको उपचारको लागि पनि टेक केयर गर्छ, तर किन तपाईँलाई राखिरहनु भएर अहिले अस्पतालले त्यसबारेमा डिस्कस गर्नको लागि अहिलेलाई तपाईँलाई पठाएको हो। अहिलेलाई तपाईँको खर्च अस्पतालले नै बेहोरेको छ। तपाईँलाई
अनि त्यो चाहिँ म अचम्म परेँ, जसको गल्ती उहाँहरूले चाहिँ किन एकचोटि पनि त्यसरी उ गर्नु भएन होइन, मुख फेरेर जानुभयो। त्यो चाहिँ
त्यही पक्षमा छौँ रोशना हामी, त्यसैका लागि पनि आज यसलाई फलो गरेका हौँ। तपाईँसँगै छौँ हामी, तपाईँसँग तपाईँ मात्र होइन, लाखौँ लाख न्याय प्रेमीहरू हुनुहुन्छ। जसले गल्ती गरेको हो उसले नै त्यसको सजाय भोग्नु पर्दछ अथवा त्यो जिम्मेवारी उसैको हो भन्ने तपाईँको न्यायका लागि लड्ने जुन एउटा एटिट्युड छ, हामी त्यसको साथमा छौँ रोशना।
मेरो लागि।
म तपाईँलाई अहिले तपाईँसँग म बिदा माग्दछु। हामी फेरि तपाईँको विषयलाई फलोअप गरि नै रहन्छौँ तबसम्म जबसम्म तपाईँले न्याय प्राप्त गर्नुहुन्न। अहिले बिदा माग्दछु। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। घर पुग्नु भएको छ, आराम गर्नुहोला।
हुन्छ, thank you.
हस् दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ न्यूज 24 टेलिभिजनमा। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विविध विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्या लिई जब विभिन्न दर्शकहरू हाम्रो कार्यालयमा आउनुहुन्छ, त्यसमध्येका केही समस्याहरू मात्र टेलिभिजनमा प्रसारण हुन्छन्। हामी हाम्रो क्षमताले भ्याएसम्म आउनुहुने दर्शकहरूलाई सही सल्लाह र सुझाव मात्र होइन, टेलिभिजनमा नदेखाइकन धेरै समस्याहरू समाधान गरिदिने कोसिस गर्दछौँ। तर कतिपय दर्शकहरू टेलिभिजनमा नदेखाइदिँदा कहिलेकाहीँ हामीप्रति अलिकति गुनासो पनि गर्नुहुन्छ। म त्यसो नगर्न अनुरोध गर्न चाहन्छु। हामी समस्याहरू समाधान गर्नका लागि कटिबद्ध छौँ। सम्बन्धित ठाउँमा हामी टेलिफोन कलहरू गरिदिन्छौँ। सम्बन्धित विज्ञहरूलाई हामी उहाँहरूको मद्दत लिएर दर्शकहरूलाई मद्दत गर्दै आइरहेका छौँ र यसलाई निरन्तरता प्रदान गर्ने पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। प्रत्यक्ष रूपमा कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, जसमा फोन गर्दा तपाईँको पैसा पनि खर्च हुँदैन र तपाईँले बोल्नुभएको कुरा हामी काटछाँट गर्दैनौँ। यो प्रत्यक्ष प्रसारण हो, जे बोल्नुभयो त्यही नै प्रसारण हुन्छ। अब आजको अर्को विषय, राजधानीको एउटा होटलमा चलेको अन्ना क्यासिनो बन्द भयो। कर्मचारीहरूलाई बिना तलब घर पठाइयो, तर केही समयपछि त्यही होटलभित्रको त्यही क्यासिनो सञ्चालक फेरिए र नाम फेरिएर सञ्चालन भयो। तर तत्कालीन कर्मचारीहरू भने खाली हात निकालिए। जुङ्गाको रेखी बस्दै गर्दा काम सुरु गरेकाहरूको केस फुले, तर 2 दशक बढी काम गरेको संस्थाबाट खाली हात फर्कनु परेको पीडा साथमै रह्यो। विभिन्न आन्दोलनहरू भए, तर पहुँचवालाहरूकोले मजदुरको आवाजभन्दा सञ्चालकको पैसाको बिटोलाई प्यारो माने। नियम र कानुनको धज्जी उडाउँदै सयौं कर्मचारीहरूलाई सडकमा पुर्याउने काम भयो। यसबीच तनाव, अभाव र पीडा सहन नसकी धेरै कर्मचारीहरूको ले मृत्यु वरण पनि गरे। तर सामान्य कर्मचारीको शान्तिपूर्ण आन्दोलन र जायज माग सुन्न सक्ने कान कुनै सरकारको भएन। सञ्चालकहरूको उठबस ठुला ठुला मन्त्रीहरूसँग छ, जसको पहुँच सर्वसाधारण मजदुरको आवाज बन्द गर्न काफी छ। कतै सुनवाई नभएपछि सयौं कर्मचारीको जत्था न्यायको आश बोकी हाम्रो कार्यालय आयो। यो रिपोर्ट हेर्नुहोस्।
दरबार मार्ग स्थित पाँच तारे होटल अन्नपूर्णमा रहेको क्यासिनो अन्नाका लगानीकर्ता तथा राजस्व विवादका कारण बन्द भएपछि करिब 1000 कर्मचारी 4 वर्षदेखि रोजीरोटीको माग गर्दै आन्दोलनरत छन्। 23 वर्षदेखि अन्ना क्यासिनोमा काम गर्दै आएका ठूलो संख्यामा रहेका कर्मचारी 47 महिनाको सञ्चय कोष तथा 7 महिनाको तलब सुविधा सहित 33 करोड र क्यासिनोमा रोजगारी दिन माग गरिरहेका छन्। श्रम ऐनमा भएको नियम अनुसार नै उनीहरूले यस्तो माग गरिरहेका हुन्। 2063 सालमा क्यासिनोका वास्तविक लगानीकर्तालाई निकालिएपछि खराब व्यवस्थापन र राज्यलाई करिब 13 करोड राजस्व नबुझाएको कारण 2070 साल वैशाख 5 गतेबाट क्यासिनो बन्द भएको थियो। यससँगै अन्ना क्यासिनोमा कार्यरत 922 जना कर्मचारीको रोजीरोटी गुमेको थियो।
हामीले जुन नियम शर्त विनियममा क्यासिनो सञ्चालनमा हामीले रोजगार रोजीरोटी गरेका थियौँ, हिजो नेपाल सरकारले क्यासिनो बन्द गरिसकेपछि हामी अहिले सडकमा आयौँ। हामीले हिजो काम गरेको ज्याला मागेका काम आज बास अरू केही मागेका होइन। हामीले पसिना त्यहाँ बेच्यौँ।
क्यासिनोमा विवाद सुरु भएसँगै 2068 सालमा नेपाल सरकारले समायोजन गर्नुपर्ने निर्णय गरेको थियो। तर सरकारको निर्णयलाई लत्याएर क्यासिनोले उनीहरूको तलब सुविधा तथा सञ्चयको समेत नदी कामबाट निकालेको हो।
पहिला 20 वर्ष भइसक्यो जागिर खाएको होइन, अहिले जागिर पनि छैन, अब भिट्नु पनि भयो।
के भएर बित्नुभयो यही यही कुराले?
पिरा पिरा अनि पैसा पनि दिएन, त्यो सन्जोग कोषमा पनि पैसा दिएन।
के भयो तपाईँको परिवारमा?
त्यत्रो वर्ष काम गरेर हामीले त्यस्तो गर्यो होइन, अब दिनरात गर्दै पसिना बगाई त्यस्तो काम गरेर न सन्ध्या कोषको दिन्छ न तलब दिन्छन्।
खोइ अब यत्रो वर्ष काम गर्नुभयो, 9-10 वर्ष कति काम गर्नुभयो, तर केही पाउनु भएन, बित्नुभयो।
के गर्नुहुन्छ उहाँ?
यही कारण परिवारमा आर्थिक समस्या देखिआएका विभिन्न विचलनको कारण 7 जनाले त अहिलेसम्म आत्महत्या नै गरिसकेका छन्।
23 वर्ष गरेपछि त्यही तालाबन्दी भयो। 3 वर्ष अगाडिदेखि हाम्रो सञ्चय कोष पनि हाम्रो काटेर पनि जम्मा गरिदिएको थिएन। अनि त्यसपछि बन्दै भयो, सरकार गएर अब पुलिसहरू राखेर बन्द गरिदियो। बन्द गरिदिएपछि यही 4 वर्षदेखि हामी लडिरहेछौँ।
यताउति दुनियाँ हाम्रो फन्डहरू थियो, त्यसमा पनि हाम्रो केही दिनुभएको छैन। र अहिले पनि आएर अब क्यासिनो त खुल्यो, तर पुराना स्टाफहरूलाई कसैलाई पनि उहाँहरूले अब नियुक्ति गर्नुभएको छैन।
यो बीचमा उनीहरू पटक पटक श्रम अदालत पुगे, सर्वोच्च अदालत पुगे, पर्यटन मन्त्रालय पुगे, विभाग पुगे, तर कतैबाट पनि उनीहरूको माग सुनाइ भएन। उल्टो केही समय अघि मात्र अन्नपूर्ण होटलबाट नै पुनः एटलान्टिक रिक्रिएसन सेन्टरको नाममा नयाँ क्यासिनो सञ्चालनमा आएको छ र र सरकारले यो खोल्ने अनुमति दिएको छ।
हामी यो बिचमा सर्वोच्च अदालत पनि हामीले मुद्दा हालेका छौँ। पटक पटक खालि त्यसमा जान्छ, सुनवाई हुँदैन, खालि पेशी सरेको मात्रै सुनिन्छ। विपक्षीहरूले पैसा खुवाएर यो सराइराखेका छन्। फेरि पनि हाम्रो जेठ 20 गते गएको छ।
उहाँहरू अल्मल्याउनलाई वार्ता गर्ने, अनि हामी जस्तै दुईजना भयो नि, उहाँलाई सपट्ट तानेर ल तँलाई के पोस्ट चाहियो, कुन पोस्ट चाहियो भनेर लान खोज्ने कि। अनि यो होइन सर, आँसु र पसिनाको सम्झौता केहीसँग हुन्छ?
एउटै होटलमा नयाँ क्यासिनो सञ्चालन गर्दा पहिलेका कर्मचारीलाई समायोजन गर्नुपर्ने नियम छ, तर यहाँ केही व्यक्तिहरूलाई मात्रै रोजगारी दिएर र सबै आन्दोलन दबाउन खोजेको उनीहरूको आरोप छ।
यहाँ नाटकीय ढङ्गले यो के अरे एटलान्टिक रिक्रिएसन सेन्टरलाई लाइसेन्स दिएको छ। एक वर्षको पिरियडमा एउटै अन्नपूर्ण होटेलमा दुईटा क्यासिनोलाई लाइसेन्स दिइन्छ।
हिजो जुन 5 स्टार होटलको कम्पाउन्डभित्र क्यासिनो थियो, आज त्यही 5 स्टार होटलको कम्पाउन्डभित्र क्यासिनो खोल्दा त्यहाँको मजदुरको अन्तिम दायित्व त्यही क्यासिनोको, त्यही 5 स्टार होटलले लिनुपर्नेछ। आज क्यासिनो र होटलको के छ सम्झौता? आज 922 जना मजदुर सडकमा छन्, उसले क्यासिनो खोल्याएको छ।
तर अन्नपूर्ण होटलसँगको यो मुद्दामा न सरकारका कुनै मन्त्रीहरूले एक्सन लिन सक्छन्, न अदालतका आदेश र फैसलाहरू कार्यान्वयन गर्न सक्छन्।
दर्शक महानुभावहरू, यति धेरै कर्मचारीहरू र यति धेरै मजदुरहरूको आवाज सुन्नका लागि विभिन्न सङ्घ सङ्गठनहरू नभएका होइनन्, तर कहाँ गएर यी आवाज विलीन हुन्छन् भन्ने कुराको पत्तै हुँदैन र थाहा नपाई नपाई नियम र कानुनलाई जता घुमाउन सक्यो, जता मोड्न चाह्यो त्यतै मोड्न सक्ने विभिन्न माध्यमहरू छन् र विभिन्न साधनहरू छन्। सबैभन्दा ठुलो साधनले पनि धेरै काम गर्ने हाम्रो मुलुकमा केले काम गर्यो होला यहाँ अनुमान लगाउन त्यति गाह्रो छैन। तर हामीले यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, तर त्यो प्रयास असफल भएको छ। यसलाई फलोअप गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ र मजदुरहरूले आफूले काम गरेको पैसा माग्दा वर्षौंसम्म झुलाइनु अन्याय हो। यसरी लोकतन्त्रमा सर्वसाधारण मजदुरहरूलाई अन्यायमा पार्नु जायज हुँदैन भन्दै उहाँहरूको पक्षमा यो आवाज हामीले प्रस्तुत गर्दै गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले रोजगारीका लागि विदेश गएका सिन्धुपाल्चोकका नारायण गिरीको 22 दिनमै मृगौला फेल भएको विषयमा रिपोर्टिङ गऱ्यौँ। सिरप हेल्थ केयरबाट मेडिकल चेकअप गराएर कतार गएका गिरीको कस्तो चेकअप गरियो भन्ने विषयमा सरकारवालाहरूसँग लाइभ कुराकानी पनि गऱ्यौँ। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि सिरप हेल्थ केयरले पीडित परिवारलाई 50,000 रुपियाँ सहयोग भनी दिएको छ। यसमा मेडिकलको के कति गल्ती थियो यसका विषयमा भने जिल्ला जनस्वास्थ्य कार्यालयले छानबिन सुरु गर्ने हामीलाई बताएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गत कार्यक्रममा हामीले कतार गएर 22 दिनमै दुवै मृगौला फेल भएर फर्किएका नारायण गिरीको विषय उठान गरेका थियौँ। मेडिकल फिट भनेर दिएको अनफिट डकुमेन्टले आफू मर्कामा परेको र पर्फेक्ट मेनपावरले समेत क्षतिपूर्ति नदिएको गुनासो पीडितको थियो। हामीले यो विषय प्रसारण गरेपछि पीडितलाई सिरप मेडिकलले बोलाएर सहयोग स्वरूप 50,000 दिएको छ। चिकित्सकहरूले मेडिकल गर्दा नै थाहा हुने बताइरहँदा मेडिकलले भने आफूहरूको गल्ती नभएको भन्दै गल्ती देखिए सजाय भोग्न तयार रहेको भन्दै पीडितलाई 50,000 सहयोग दिएको बताएको छ।
यो हुने पनि थिएन, अलिकति अब मेम्बर साथी पनि हुनुहुन्छ, उहाँले टाइममा रिपोर्टहरू डकुमेन्टहरू दिनुभएको भए उहाँ पनि दुःख पाउनु पर्ने थिएन, हामी पनि यो अवस्थामा आउनु पर्ने थिएन। त्यति हो। अब त्यो हुँदाहुँदै पनि के भने अब हस्पिटलमा एडमिट भएर सबै केस भइसकेपछि हामीले थोरै भए पनि राहत स्वरूप उहाँलाई चाहिँ केही सहयोग गरेको छौँ। गल्ती रियलाइज गरेर राहत दिएको होइन, यदि गल्ती गरेको रहेछ भने त्यो परिणाम फेरि पनि भोग्न म तयार छु।
यता मेनपावरले पनि छिट्टै क्षतिपूर्ति दिने प्रतिबद्धता जनाएको छ।
म बसेर उहाँहरूको के छ म त्यो अनुसार म काम गरौँला भन्नुभएको छ। त्यो चाहिँ चेयरम्यान नआइकन कुरा हुँदैन। अब शनिबार आइपुग्नुहुन्छ, आइतबार चाहिँ उहाँहरूको कुरा गरेर।
पीडितकी श्रीमती शान्ता गिरीले भने क्षतिपूर्तिसँगै कारबाही पनि हुनुपर्ने माग गरेकी छिन्।
डकुमेन्ट बिनाको उसले डकुमेन्ट नमगाइदिए, डकुमेन्ट बिनाको मैले राहत स्वरूप यहाँबाट 50,000 पैसा मैले पाएँ मेरो श्रीमानलाई औषधि खुवाउनको लागि। मेन पावरलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
मेडिकलले मेनपावर र मेनपावरले मेडिकललाई दोष लगाउने क्रम चलेपछि हामीले मेडिकल र मेनपावरलाई सँगै राखेर कुरा गरेका थियौँ। सिरप मेडिकलले मेडिकल फेल भएको रिपोर्ट आफूहरूलाई नदिएको मेनपावरको आरोप छ र पर्फेक्ट मेनपावरका सञ्चालक आइतबार नेपाल आएपछि पीडितले मेनपावरबाट पाउने क्षतिपूर्ति पनि पाउने जनाइएको छ।
दर्शकहरू, जब विभिन्न रिपोर्टहरू कार्यक्रममा प्रसारण हुन्छन् र हाम्रो टेलिफोन कल जान्छ, त्यसपछि जुन सेवा, जुन लेभलको रेस्पोन्स पीडितलाई दिइन्छ त्यो हेर्न लायक हुन्छ। तर त्योभन्दा पहिल्यै किन दिइँदैन? जे सही हो, जे सत्य हो त्यही नै किन गरिँदैन? किन कसैको कल आउनुपर्ने? किन आवाजविहीनहरूको आवाज दबाइन्छ? यो अत्यन्त आश्चर्यको विषय हो। र कार्यक्रममा प्रसारण गरिसकेपछि पनि बारम्बार टेलिफोन कल गरेपछि सम्बन्धित निकाय त्यहाँ पुग्ने गरेको छ। हामी चाहन्छौँ हामीले सप्रमाण कार्यक्रममा हाम्रा रिपोर्टहरू प्रस्तुत गरिसकेपछि सम्बन्धित निकायले त्यसमा आवश्यक कदम यथाशीघ्र चालोस्, अनि मात्र सुशासनका लागि गरिएको यो प्रयासले मूर्त रूप लिन्छ, सार्थक हुन्छ। हाम्रो अहोरात्रको यो मेहनतले समाजमा केही न केही परिवर्तन ल्याउन मद्दत गर्छ। यो हाम्रो अनुरोध छ। हामीले फेरि रिपोर्ट बजाइसकेपछि फेरि फलोअप गर्दै बारम्बार कल गरिसकेपछि मात्र काम गर्ने परिपाटी बन्द होस् भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हामीलाई हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।